मधेसी मोर्चाको माग सम्बन्धमा प्रधानमन्त्री दाहालले कंग्रेस सभापति देउवा र प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष ओलीसँग संयुक्त छलफल गर्दै मोर्चा नआए पनि स्थानीय निर्वाचन नरोकिने कंग्रेस वरिष्ठ नेता पौडेलको भनाई। 60औं राष्ट्रिय सहकारी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदै सहकारी संस्थाहरूमा विकृति बढेको सरकारवालाको गुनासो। कोलम्बियाको दक्षिण पश्चिमी क्षेत्रमा गएको पहिरोमा परी मृत्यु भएकाको संख्या 254 पुग्यो, 200 भन्दा बढी अझै बेपत्ता। र my valley gold cup फुटबलको दोस्रो सेमी फाइनलमा आज डिफेन्डिङ च्याम्पियन झापा र रूपन्देही 11 भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
संविधान संशोधन र स्थानीय तह निर्वाचनमा सहमति जुटाउन निर्णायक छलफलमा जुटेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज प्रमुख दलका शीर्ष नेतासँग छलफल गर्दै हुनुहुन्छ। अधिकार सम्पन्न आयोग बनाएर सीमाङ्कनको मुद्दा टुङ्गो लगाउने र बाँकी विषयमा संविधान संशोधन गरेर अघि बढ्ने प्रस्ताव गरेका प्रधानमन्त्री दाहालले मधेसी मोर्चासँगको माग सम्बोधनमा प्रमुख प्रतिपक्षी एमालेलाई समेत सहमतिमा ल्याउन शीर्ष तहमा छलफल गर्न लाग्नु भएको हो। समयको टुङ्गो नलागे पनि प्रधानमन्त्री दाहालले कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी ओलीसँग शीर्ष तहमा सहमति जुटाएर मधेसी मोर्चासँग निर्णायक छलफल गर्ने तयारी गर्नुभएको छ। स्थानीय तह र मतदाता नामावली थप्नुपर्ने मधेसी मोर्चाको शर्त अस्वीकार गरेका प्रमुख दलहरू स्थानीय निर्वाचनमा मधेसी मोर्चालाई सहमतिमा ल्याउन अन्तिम कसरतमा जुटेका छन्। संविधानको धारा 274 खारेज गरेर अधिकार सम्पन्न संघीय आयोग गठन गर्ने र बाँकी विषयमा संशोधन गरेर अघि बढ्ने प्रस्तावमा मुख्य दलबीच सहमतिको प्रयास हुने प्रधानमन्त्री निकट स्रोतले बताएको छ। शीर्ष तहमा सहमति जुटाएर मधेसी मोर्चा सहितको संयुक्त बैठक बस्ने गरी तयारी भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले एकपछि अर्को बखेडा झिकेर स्थानीय तह निर्वाचनमा भाग नलिने संकेत देखाएको नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आरोप लगाउनु भएको छ। सहमति हुनै लाग्दा स्थानीय तहको संख्या र मतदाता थप्ने प्रस्तावले निर्वाचन हुन नदिने चलखेल बढेको पौडेलको भनाइ छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै वरिष्ठ नेता नेपालले आन्दोलनरत मधेसी मोर्चालाई सहमतिमा ल्याउन अधिकतम पहल गर्ने र सम्भव नभए मोर्चा बिना नै निर्वाचनमा जानुको विकल्प नभएको बताउनुभयो। मुलुक अब निर्वाचनमा होमिसकेकाले फर्कने आधार नरहेको पौडेलको भनाइ छ। वरिष्ठ नेता पौडेलले निर्वाचन मार्फत जनमत बुझ्न समेत मोर्चालाई आग्रह गर्नुभएको छ।
निर्वाचन आयोग धरना दिन गएका पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका अध्यक्ष बाबुराम भट्टराईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। आयोगको कान्तिपथ स्थित केन्द्रीय कार्यालयमा धरना दिएका भट्टराई सहित नेकपा माओवादी क्रान्तिकारीका नेता सीपी गजुरेललाई पनि प्रहरीले नियन्त्रणमा लिएको छ। स्थानीय तह निर्वाचनमा दलीय चुनाव चिन्ह नदिएको भन्दै नयाँ शक्ति सहितका दलले काठमाडौँको कान्तिपथ स्थित निर्वाचन आयोग अगाडि धरना दिएका थिए। उनीहरूले स्थानीय तह निर्वाचन ऐन 2073 संशोधनका लागि यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई ज्ञापन पत्र बुझाएका थिए। नयाँ शक्तिले गत बिहिबार प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै ऐन संशोधनका लागि 48 घण्टाको समय दिएको थियो। समय सीमाभित्र ऐन संशोधन नभएको भन्दै नयाँ शक्ति सहितका दलले बिहान 9 बजेदेखि 11 बजेसम्म आयोगसहित देशैभरका कार्यालयमा धरना दिएका छन्।
दिगो विकास लक्ष्य प्राप्तिका लागि सहकारी भन्ने नाराका साथ 60औं राष्ट्रिय सहकारी दिवस आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। दिवसका अवसरमा देशभरका सहकारी संघ संस्थाले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। 2013 साल चैत्र 20 गते चितवनको बखानपुर ऋण सहकारी संस्था स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष यसै दिन राष्ट्रिय सहकारी दिवस मनाउने गरिन्छ। दिगो विकासका लागि संयुक्त राष्ट्रसंघले तय गरेको 17 लक्ष्य हासिल गर्नका लागि नेपालका सहकारीले काम गरिरहेका छन्। रोजगारी सृजना, गरिबी न्यूनीकरण र देशको कुल गार्हस्थ उत्पादनमा सहकारीको भूमिका उल्लेख्य मानिन्छ। तर नेपालका सहकारी संस्थाहरू सहकारीको मूल्य र मान्यता अनुसार चल्न नसक्दा अपेक्षाकृत सफलता हासिल गर्न नसकेको सरकारवालाले गुनासो गरेका छन्। नेपालमा हाल 37,000को संख्यामा सहकारी संस्था दर्ता भए पनि झण्डै 7,500 सहकारी निष्क्रिय अवस्थामा छन्।
South Asia sub regional economic कोअपरेसनको सम्मेलनमा सहभागी हुन अर्थमन्त्री कृष्ण बहादुर महरा आज भारतको नयाँ दिल्ली जाँदै हुनुहुन्छ। भोलि हुने सम्मेलनमा भाग लिन मन्त्री महरा नेतृत्वको टोली दिउँसो 1:30 बजे त्यसतर्फ प्रस्थान गर्ने कार्यक्रम छ। सार्क क्षेत्रका 6 राष्ट्र सदस्य रहेको सम्मेलनलाई मन्त्री महराले भोलि सम्बोधन गर्नुहुनेछ। सम्मेलनमा एसियाली राष्ट्रको आर्थिक विकासका लागि भिजन 2025 सार्वजनिक समेत हुने बताइएको छ। पाकिस्तान र अफगानिस्तान बाहेकका सार्क मुलुक सहभागी सम्मेलनमा सदस्य राष्ट्रहरूको आर्थिक विकास, अन्तर्राष्ट्रिय आर्थिक साझेदारी र अन्य आर्थिक विषयमा छलफल हुनेछ। दिल्ली भ्रमणका क्रममा मन्त्री महराले अन्य राजनीतिक भेटवार्ता भने नगर्ने उहाँको निजी सचिवालयले जनाएको छ। उपप्रधान एवं अर्थमन्त्री महरा भोलि नै स्वदेश फर्कनुहुनेछ।
लमजुङको मध्य नेपाल नगरपालिका 8 डडुवामा चट्याङ लागेर दुईजनाको मृत्यु भएको छ। गैराती वर्षासँगै परेको चट्याङले लागेर डडुवाका 53 वर्षीय कालीमाया गुरुङ र 48 वर्षीय सोमबहादुर गुरुङको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय भोरलेटारका निरीक्षक राधेश्याम सिंह सैथवारका अनुसार चट्याङ लागेर अन्य दुईजना घाइते भएका छन्। चट्याङबाट 7वटा बाख्रा, एउटा गाई र एउटा गोरु समेत मरेको उहाँले बताउनुभयो। घाइते चन्द्रध्वज गुरुङ, लक्ष्मी गुरुङको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ।
गर्मीयाम सुरु भएसँगै बैतडीमा खानेपानीको समस्या बढ्दै गएको छ। जिल्लाको तल्लो स्वराडमा पर्ने मेलौली नगरपालिका अन्तर्गत विभिन्न गाविसमा खानेपानीको समस्या भएको हो। मुहानको पानी घट्दै जान थालेपछि खानेपानीको समस्या भएको स्थानीय मधु भट्टले बताउनुभयो। दशरथ चन्द नगरपालिकाको ग्वाल्लेक मुहानबाट करिब 11 किमी टाढाबाट 3 दशकअघि बनाएको खानेपानी आयोजना समेत जीर्ण बन्दा समस्या भएको हो। यस्तै मेलौलीकै 2 सलेनामा खानेपानीको चरम समस्या भएको स्थानीयलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। सुखायाम सुरु भएसँगै आफूहरूले पानीका लागि 1 घण्टाको पैदल दूरीबाट पानी ल्याउनु परेको स्थानीय सलेना इन्द्रा चन्दले गुनासो गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। कोलम्बियाको दक्षिण पश्चिम क्षेत्रमा गएको पहिरोमा परी मृत्यु हुनेको संख्या 254 पुगेको छ। 200 भन्दा बढी बेपत्ता भएका छन् भने 400 जना घाइते भएको बीबीसीले जनाएको छ। रातभर परेको मुसलधारे वर्षापछि स्थानीय नदीको बाँध फुटेपछि पहिरो गएको पोटुमोयो प्रदेशका अधिकारीले जनाएका छन्। उद्धार कार्यका लागि 1100 प्रहरी र सेना खटिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उद्धार गरिएकाको उपचारमा ग्रामीण अस्पताललाई कठिन भएको सैनिक स्रोतलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। कोलम्बियाका राष्ट्रपति जुआन म्यानुअल सान्तोसले पहिरो गएको क्षेत्रका 17वटा गाउँका सबै घर पुरिएको जानकारी दिँदै आपतकालीन अवस्थाको घोषणा गर्नुभएको छ। खराब मौसमका कारण उद्धार कार्य झनै जटिल बनेको छ।
दक्षिण कोरियाली मालवाहक पानी जहाज दक्षिण एटलान्टिक महासागरमा बेपत्ता भएको छ। 24 जना सवार जहाजका चालकले गत शुक्रबार महासागरमा फसेको सूचना दिएका थिए। 2 जना सकुशल भेटिएका छन् भने हराइरहेका अन्य 22 जनाको खोजी भइरहेको दक्षिण कोरियाली विदेश मन्त्रालयले जनाएको छ। उसले ब्राजिल र उरुग्वेसँग खोजी कार्यमा सहायताका लागि आग्रह समेत गरेको छ। 2,60,000 टन क्षमताको जहाजमा 16 फिलिपिनी र 8 दक्षिण कोरियाली सवार रहेको बीबीसीले उल्लेख गरेको छ। ब्राजिलबाट सामान भरेर जहाज दक्षिण कोरियाका लागि छुटेको थियो।
अब खेल प्रसङ्ग। माइभ्याली गोल्ड कप फुटबलको तेस्रो संस्करणको क्वार्टर फाइनल खेलमा आज झापा 11 र अग्नि रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। इलाम सदरमुकाम स्थित ठूलो टुँडी खेलमा हुने खेल अपराह्न 3 बजेपछि सुरु हुनेछ। रूपन्देहीले भारत कोलकाताको दुर्गापुर स्टिल फुटबल क्लबलाई टाइब्रेकरमा हराउँदै अन्तिम 8मा स्थान बनाएको हो भने झापाले सिधै बाई पाएर क्वार्टर फाइनल खेल्न लागेको हो। मोफसलका प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएको दुवै टोलीमा राष्ट्रिय लिगबाट खेलेका अनुभवी खेलाडीको साथ छ। मोफसलका दुई नकआउट प्रतियोगिता जितेको रूपन्देही सोही प्रदर्शनलाई सिजनको अन्तिम गोल्ड कपमा दोहोर्याउने दाउमा छ। राष्ट्रिय टिमका स्ट्राइकर कर्ण लिम्बूको आगमनले झापाले टोलीको मनोबल पनि उच्च छ। आजको खेलको विजेताले फाइनल प्रवेशका लागि सङ्कटा र एफएफ 20को विजेतासँग प्रतिस्पर्धा गर्नेछ। 10 टोली सहभागी प्रतियोगिताको विजेताले 4 तथा उपविजेताले 2,50,000 रुपैयाँ हात पार्नेछन्।
शीर्ष स्थानको चेल्सीले अप्रत्याशित हार बेहोरेपछि प्रिमियर लिग फुटबलको उपाधि होड रोमाञ्चक बनेको छ। उपाधि यात्रामा लम्किएको लन्डन क्लब चेल्सी गैराती भएको आफ्नै घरेलु मैदान स्टामफोर्ड ब्रिजमा क्रिस्टल प्यालेससँग 2-1ले पराजित भयो। खेलको 5औं मिनेटमा सेस फाब्रिगासको गोलमार्फत अग्रता बनाएको चेल्सीले त्यसको 6 मिनेटमा 2 गोल बेहोरेको थियो। खेलपछि चेल्सी प्रशिक्षक एन्टोनी कोन्टेले अप्रत्याशित हारले प्रिमियर लिगको उपाधि यात्रा अझ रोचक बनेको प्रतिक्रिया दिए। लिगमा 9 चरणका खेल बाँकी रहँदा लन्डन क्लब दोस्रो स्थानको टटनह्याम भन्दा अझै 7 अङ्कले अघि छ। अर्को खेलमा टटनह्यामले बर्नलीलाई 2-0ले पराजित गर्दै शीर्ष स्थानको चेल्सीमाथि दबाव थपेको छ। त्यस्तै लिभरपुलले समेत एभर्टनलाई 3-1ले पराजित गर्दै अर्को सिजन च्याम्पियन्स लिगमा छनौट हुने सम्भावना बलियो बनाएको छ। शीर्ष 4 भित्र पर्न संघर्षरत म्यान्चेस्टर युनाइटेड भने वेस्ट ब्रोमसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको छ। पछिल्लो नतिजाले शीर्ष 4 भित्र पर्दै अर्को सिजन च्याम्पियन्स लिग खेल्ने म्यान्युको अभियानमा गम्भीर धक्का लागेको छ। 9 चरणका खेल बाँकी छँदा म्यान्यु चौथो स्थानमा रहेको सहरी प्रतिद्वन्दी म्यान्चेस्टर सिटी भन्दा 4 अङ्कले पछाडि छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 1 बजे हुनेछ। अहिलेलाई साथी केसु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।